गुड मर्निङ, नमस्ते सबैलाई। आज भने चाहिँ मेरो यात्रा खरसाङतिरको हो। खरसाङमा हाम्रो गिद्धे पहाडको दाजु हुनुहुन्छ, प्रमित दाजु। उहाँले उनीहरूको एउटा सानो कार्यक्रम रहेछ, त्यहाँ आइदिनुहोस् ल भाइ भन्नुहुँदै थियो। सो प्रमित दाजु हामी चाहिँ सोसियल मिडियामा भेटेर कुराकानी भइरहन्छ। अनि दाले यता उयसमा काम गर्नुहुन्छ, के भन्छ त्यो फायर ब्रिगेडमा काम गर्नुहुन्छ। दाजुले पनि मिठो मिठो गीत, गहिरो गहिरो गीतहरू रच्नुहुन्छ, जीवन दर्शनका गीतहरू अनि नानीहरूको चाइल्ड साइकोलोजीको गीतहरू कतिपय मैले पाएको छु दाजुको गीतहरूमा। सो अनि भाइ सम्झेर बोलाउनु भयो, म त्यता जाँदैछु। अनि भयो भने चाहिँ म सिलगढी पनि झर्छु होला। यो चाहिँ के हो चिन्छ तपाईँहरूले? यो चाहिँ बच्चामा हामी साथी मिलिमिली खोजे हुन्थ्यो, अस्ति त खाइदिएँ, बाटैभरि छ। यसलाई चाहिँ भन्छ भद्रासे, इङ्ग्लिसमा त के जाति के पो भन्दो रहेछ, हक प्लम कि कुनि के भन्दो रहेछ। अन्त हाम्रो बच्चाहरूले एभोगाड्रो कुनि के केहरू पढ्छ माथि स्कुल गएर, तर भद्रासे किल्छेर जान्छ। भद्रासे चिन्दैन आजकल, एभोगाडो भनेको चाहिँ बुझ्छ, तर कौलो भनेको बुझ्दैन कतिपय बच्चाहरूले होइन। यी कुराहरू पनि हामीले सिकाउनुपर्छ खासमा चाहिँ बच्चाहरूलाई। ल आज हाम्रो यात्रा चाहिँ खरसाङ, म त्यहाँ कार्यक्रम अटेन्ड गरेर सिलगढी जान्छु होला। हाम्रो सौगात भाइहरू नयाँ रुममा सरे सिफ्ट भएको छ यता सालबारी। सो त्यतैतिर भिडियोहरू बनाऊ, त्यतैतिर भिडियो हेर्नुहोस्। ल अहिले चाहिँ म खरसाङ आइसकेको छु। मलाई प्रमित दाले फोन त गर्नुभयो हो, के होला। हजुर दा, ए हुन्छ हुन्छ दा, म स्टेसनमै छु। ए अलिक अगाडि? हजुर हजुर, हुन्छ हुन्छ दा, हुन्छ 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 दा। म कार्यक्रममा चाहिँ यहाँ आइसकेको छु। हाम्रो मलाई निम्त्याउनु हुने हाम्रो दाजु प्रमित दाजु पनि भेटिसकेको छु। खासमा कार्यक्रम चाहिँ रहेछ पत्रिका विमोचन रहेछ है।
हजुर भाइ, पत्रिकाको विमोचन हो
तपाईँ यो मतलब मासिक पत्रिका हो कि त्रैमासिक?
यो। हामीले अहिले सोचेको मासिक पत्रिका हो। अनि यो पत्रिकाको नाम छ आह्वान बुद्धम शरणम गच्छामि।
मासिक पत्रिका आह्वान है। ए यो पत्रिकाको उयो चाहिँ तपाईँले अहिले भन्नुभयो नि मोटिभ क्या, नानीहरूले लेखेको भन्नुभयो नि, अलिकति भनिदिनुहोस् न।
अनि यस विशेष अहिले हामी के देख्छौँ भन्दाखेरि नानीहरू सामाजिक सञ्जालमा व्यस्त छ है।
हजुर
अर्को कुरा के भन्दाखेरि अहिले जति विज्ञानले विकास गर्यो, टेक्नोलोजीको विकास भयो, अहिले एआई आयो, च्याट जिपिटीहरू आयो है।
हजुर हजुर
तर अहिले हामी नानीहरू ठुलो स्वयं पनि के भन्यो त्यसमा लिप्त भइसकेको छ र हाम्रो लेख्ने आदतहरू कम हुँदै गएको छ।
हजुर हजुर
र पहाडमा हामीले यस्तो खालको बीजारोपण गरौँ जहाँ चाहिँ नानीहरूले आफै लेखोस्, उनीहरूले नै लेखेको कथा कविता निबन्ध त्यसलाई चाहिँ हामीले छपाउने कोसिस गरिरहेका छौँ।
हजुर
र विशेष हामीले यहीँनिर राखेको छौँ नानीहरूलाई, अनि यहाँले यहीँ बसेर उनीहरू लेख्छ अनि लेखेर हामी त्यसलाई एडिटिङ गरेर छपाउने प्रयास छ हाम्रो यो पहिलो पहल हो।
ए हजुर
अनि यसको लागि हामीसँग यदि अरू साथीभाइहरू जोडिनुहुन्छ भने त्यसको लागि हामी स्वागत जनाउन पनि चाहन्छौँ।
हजुर। तपाईँहरू कतिजना छ टिम चाहिँ यो?
यसमा चाहिँ टिम हाम्रो के भन्दाखेरि धेरै साथीभाइहरू छ र विशेष हाम्रो प्यारेन्ट्सहरू हाम्रो साथीभाइ नै हुन् प्यारेन्ट्स, र उहाँहरूको सहयोगले नै आजको दिनमा हामी यो काम भइरहेको छ हो।
एकदमै राम्रो कुरा हो त अब।
अनि नानीहरू चाहिँ विशेष हाम्रो गीत गाउने है, हामीले रचेको गीतहरूलाई यहाँनिर सुनाउने, त्यो गीतहरूलाई पनि हामीले आज सुनाउने पनि छौँ।
हजुर तपाईँहरूको सुनिबस्छु म, पठाउनुहुन्छ होला। ए
नयाँ गीत छ पानीको विषयमा र त्यो गीत हामी सबै नानीहरू भएर गीत सुनाउने पनि छौँ।
Thank you दा।
हजुर।
एकदमै राम्रो मोटिभ रहेको छ। मैले अघि बिहानै भने हाम्रो दाजुको चाहिँ गीतहरू कस्तो हुन्छ भने बालबच्चाहरूलाई लिएर चाइल्ड साइकोलोजी अनुसार अनि जीवन दर्शनको गीतहरू पाइन्छ है। म नानीहरूले गीत गाउँछ भने उहाँहरूको पनि गीतहरू राख्छु है, हेर्दै गर्नुहोस्। भन न साथी कसरी। दामी दामी। बादलबाट पानी आयो भन न साथी कसरी भन्ने, यो चाहिँ पानी कसरी पर्छ भन्ने सानो नानीहरूलाई गीत मार्फत भनेको एकदमै राम्रो, पुरा मन पर्यो म त।
अघि सर, अघि सर, साहस काथरपनले प्राण छोड पानी भर्खर अब देखाऊ वैरीलाई मार चम्क युग, अब चम्क न चम्क, छाती फुकाई लम्क न लम्क। हृदय हृदयमा जोस बढाऊ, मर्ने तन यो अमर गरौँ। जीवन छ बच्चा, मर्न तिमी नै हो गौरव जगतीहरूको, तिमी नै हो आशा दुखीहरूको, तिमी नै हो सहारा सारा जग।
गरिसकेका छौँ र तपाईँहरूले यो विमोचन कार्यक्रममा तपाईँहरूको सहभागिताले तपाईँहरू केही सहयोग दिएर पनि हामी भविष्यमा धन्यवाद दिँदै आजको औपचारिक रूपमा यो विमोचन भयो भनेर हामी जानकारी दिन चाहन्छौँ।
पत्रिका विमोचन भएको छ होइन।
एकछिन बस्नुहोस्। अनि तपाईँहरूलाई जुन पत्रिका दिएको छ, पर्चा दिएका छौँ, त्यो हामीलाई नै रिटर्न गरिदिनुहोस् न।
हजुर, म चाहिँ यहाँ हाम्रो केटाहरूको नयाँ रुम आइसकेको छु सौगतको। यहाँ विन्टरमा त यो त अब हाम्रै रुम भइहाल्यो नि, विन्टरमा त यो हाम्रै रुम भइहाल्यो नि। बडो बडो ठुलो ठुलो रुम रहेछ यहाँ। परको रुम चाहिँ यहाँ तिनवटा जस्तो अट्ने रहेछ। सिसिटिभी, ए सिसिटिभी जस्तो देखेँ नि यो। यहाँ त उयो रहेछ नि, स्पेसियस खालको ठुलो। अन्त अर्को कुरा यहाँ मिठो कुरा चाहिँ के रहेछ भने यहाँ मेहेर नदी आसी मेरी दुनियाँ है भने जस्तो पनि रहेछ। ठ्याक्कै हेर्नु न कस्तो मिठो नदी, के भन्छ यो क्यानल जस्तो के पनि बग्दो रहेछ पानी। तर जानु चाहिँ कहाँ गएको होला है यो।
हाम्रो अगाडि टिस्टा खोला छ।
हाम्रो अगाडि यहाँ टिस्टा होइन के हो यो
पाप्दा माछाहरू हामी यहीँबाट निकाल्दै खान्छौँ होइन।
माछाहरू यहीँबाट हो। अहिले बल्छी लिएर आउनुपर्छ, परबाट बल्छी पाउँछ होला त।
रूपचन्दहरू त हाम्रो यतैतिर पाउँछ।
जाउँ, म हाफ एन आवर भयो त हुन्छ, ठिकै छ।
के हुन्छ अन्त म पनि हातै लगाउँ भनेको मेरो।
यता हाम्रो भाइ छ माथिको। यो चाहिँ साँझ पख सालबाडी हो। अनि हामीले यहाँ चाहिँ जहिले तहिले चिया खान्छौँ, मिठो दिन्छ ऊ परको अङ्कलले चिया यहाँ हो। माछा किन्नु जानु आँटेको हामी यता बजार। माथि त घोर पानी पर्दैछ कि
नाम क्या तुम्हारा?
बच्चा पनि आउँदो रहेछ एकजना हाम्रो क्युट।
नाम क्या?
यता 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 यता, हेलो हेलो बोलो हेलो।
पहले बोलो, पहले नाम बोलो, पहले
के मजाको नानी हो है क्रिसमस त।
नाम बोलो, नाम बोलो। तुम्हारा नाम क्या है?
आपका नाम क्या है? आपका नाम? पापा।
पापा नहीं है, तुम्हारा नाम बोलो ना। तुम्हारा नाम हो?
माछा साछा किनिहाल्यो नयाँ रुममा होइन। यी ठ्याक्क यहीँबाट निकालेको माछा हो यो, पाउनु नि यहाँ है। बल्छी पर्छ होला तर यहाँ बडो धनी भइहालेको छ हाम्रो केटाहरू। पानीको सट्टामा यस्तो खान्छ यी सेनोरिटा। ए सेनोर के हो यो स्टोरिया। अस्ति मैले माछा पकाउँदाखेरि चाहिँ कमेन्ट गरेको थिएँ, सौगतको हात मिठो हातको उयो मिस गर्नुभयो होला भनेर गरेको थिएँ यति लामो होइन। खासमा चाहिँ भाइले भनेको जस्तो मोटे मोटे मान्छेहरूले चाहिँ खानापिना मिठो बनाउनु खोज्छ नि त।
यो एप्रोन थाप्ने त अब मास्टर सेफमा जानै पर्दैन।
ल त त्यसो भए म आजको दिनभरिको मेरो भिडियो म यहीँ एन्ड गर्छु। आज राम्रै कार्यक्रम भयो, माथि प्रमित दाजुहरू भेटघाट भयो, त्यहाँ उहाँहरूको इनिसिएटिभ राम्रो लाग्यो। बच्चाहरूलाई राम्रो कुराहरू इम्प्लान्ट गर्नु भइरहेको छ उहाँहरूले। अहिलेको यस्तो डरलाग्दो सोसियल मिडिया एआईहरूदेखि अलिकति पर राखेर उहाँहरूले क्रिटिकल थिङ्किङ भन्ने कुराहरू अलिकति नानीहरूमा इम्प्लान्ट गरौँ भन्ने खालको पहल एकदम राम्रो हो। अनि उहाँहरूको मासिक पत्रिका पनि मैले रिसिभ गरेँ अनि एकदमै बधाई छ उहाँहरूको टिमलाई पनि। फर्दर यस्तो कार्यक्रमहरू, यस्तो इनिसिएटिभहरू अझै गर्दै जानुहोस् है। प्रमित दाजुहरूलाई धेरै धेरै बधाई छ। सो म आजको भिडियो चाहिँ हाम्रो केटाहरूको नयाँ रुमबाट एन्ड गर्छु।